आज यस प्रतिबद्धता पत्र कार्यक्रमका सभापतिज्यू, केन्द्रीय सदस्यज्यू, प्रदेश महामन्त्रीज्यू, पार्टीका सम्पूर्ण पदाधिकारीज्यूहरू, नगर सभापतिज्यूहरू, क्षेत्रीय समितिका सदस्यज्यूहरू, वडाका सभापतिज्यूहरू, सम्पूर्ण घन्टी मित्रज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय पत्रकार दाजुभाइ दिदीबहिनी र मेरा मित्रहरू, अग्रज पत्रकारज्यूहरूलाई यहाँको उपस्थितिले म सर्वप्रथम त हजुरहरूलाई धन्यवाद टक्र्याउँदछु र सम्पूर्णलाई फेरि पनि नमस्कार। र आज राष्ट्रिय स्वतन्त्र पार्टी बाँके क्षेत्र नम्बर 2 को प्रतिबद्धता पत्रको जुन हामीले यहाँ पेश गर्न गइरहेको छौँ, त्यो पार्टीको विधानअनुसार हामीले बनाएका छौँ र पार्टीका उद्देश्यहरू अनुसार नै हामी अगाडि बढेका छौँ र भ्रष्टाचारको उन्मूलन र सुशासन, युवा रोजगार र समृद्धिको हाम्रो अभियान। आदरणीय बाँके निर्वाचन क्षेत्र नम्बर 2 का आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू नमस्कार एवं जय घन्टी। देशमा सुशासन र समृद्धिका लागि नेपाली वीर वीराङ्गना जीवन आहुति दिए। देशमा प्रजातन्त्र र लोकतन्त्र आयो। विक्रम सम्वत 2046 पछि पुराना तीन दललाई विश्वास गरेर जनताले सरकारमा पठाए, तर सरकारमा पुगेपछि उनीहरू नातावाद, कृपावाद, भागबन्डा र भ्रष्टाचारमा चुम्लुम्म डुबे। सार्वभौम सत्ता सम्पन्न जनता र मतदाताको मतको अवमूल्यन गर्दै स्वार्थ सिद्ध गर्न निरन्तर लागिरहे। पछिल्ला दिनहरूमा स्वार्थ त्याग्न र सुशासन, पारदर्शिता र युवाको रोजगारी अधिकारको ग्यारेन्टीका लागि युवाहरूको आवाज उठाए। युवाहरूका आवाज जायज मागको व्यवस्था गर्दै युवा आवाज दबाउन तत्कालीन सत्ताधारीले गरेको प्रयास विफल भई जेनजी आन्दोलनमा परिणत भएर सत्ता ढल्यो। चुनाव गराउन नागरिक सरकार गठन भयो। हामी सोही निर्वाचन सहभागी भई नयाँ जनादेश लिने चरण प्रवेश गरेका छौँ। अहिले ऐतिहासिक मोडमा हुँदै गएको निर्वाचन सहभागी भएर राज्य सत्ताको दुरुपयोग र भ्रष्टाचार गर्ने प्रणाली भत्काउन र सुशासन कायम गर्नु नै हाम्रो लक्ष्य हो। त्यसै गरी ज्ञात अज्ञात सहितको सपना, जेनजी आन्दोलनको मर्म र स्वदेश तथा विदेशमा रहेका आम नेपालीको चाहना अनुरूप स्पष्ट बहुमत सहितको स्थायी सरकार बनाएर बहुभाषा, बहुसंस्कृति, कला र प्रकृति संरक्षण गर्दै आधुनिक नेपालको निर्माण गर्ने हाम्रो सङ्कल्प हामीले सङ्कल्प लिएका छौँ। आदरणीय मतदाता दाजुभाइ मतदाताजीहरू, उल्लेखित लक्ष्य हासिल गर्न हामी निम्न प्रतिबद्धता व्यक्त गर्दछौँ। देश र जनताप्रति जवाबदेही भई दलीय स्वार्थभन्दा माथि उठेर काम गर्ने, ज्ञात अज्ञात सहित र जेनजी आन्दोलनको मन अनुसार काम गर्ने, विभिन्न समितिहरूमा रही सङ्घीय नीति नियम र तर्जुमा गर्न सक्रिय रहने, भ्रष्टाचारका विरुद्ध शून्य सहनशीलता अपनाउने र भ्रष्टाचारीहरूलाई कारवाहीको दायरामा ल्याउन निरन्तर दबाब पैरवी गर्ने, जनचाहनाअनुसार जिम्मेवारी पुरा गर्न निष्ठावान भई प्रयत्न रहने, नेपालको संविधान 2072 मर्म राष्ट्रिय स्वतन्त्र पार्टीको विधान 2079 तेस्रो संशोधन 2081 को भावना र रास्वपाको प्रतिनिधि सभा सदस्यको निर्वाचन प्रतिबद्धता पत्र 2082 का प्रतिबद्धता कार्यान्वयनका लागि सङ्घ, प्रदेश र स्थानीय तहहरू र जनसमुदायसँग समन्वयमा बाँके जिल्ला र क्षेत्र नम्बर 2 को समग्र विकासको निम्ति कार्यहरू गर्नेछौँ। 1. बाँके जिल्लाको समग्र विकासको लागि गरिने कार्यहरू। जिल्लामा उद्योग, भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, विपद न्यूनीकरण, वातावरण संरक्षण र सूचना प्रविधिको विकासका लागि स्थानीय सरकारहरूको सहभागितामा साझा नीति तथा कार्यक्रमको निर्माण गरी कार्यान्वयन गर्न सहजीकरण। विज्ञहरूको सहयोगमा बाँके जिल्लालाई नमुना जिल्ला बनाउन खालका राष्ट्रिय गौरवका योजनाहरू, गुणस्तरीय शिक्षा र स्वास्थ्य, स्थानीय उत्पादन, बजारीकरण र ब्रान्डिङ लगायत विकास र तिनको समयमा कार्यान्वयनको लागि स्रोत सुनिश्चित पहल। जिल्लामा पहिचान भइसकेका हरेक पालिकामा कम्तीमा एउटा दिगो लाभ दिने पर्यटकीय गन्तव्य गुरु योजना निर्माण गर्ने र तिनको सञ्जाल सर्किट विकासको लागि पहल। राष्ट्रिय गौरव सिक्टा सिँचाइको आयोजना पुरा गर्न राप्ती तटबन्धन र फोहोर व्यवस्थापन र ढल निकासको एकीकृत योजना बनाएर लागू गर्न सार्थक पहल। जिल्लावासीले जिल्लाको समग्र विकासका लागि प्रस्ताव गर्ने आयोजनाहरूको निर्माण प्रक्रियामा सहभागी भई स्रोत सुनिश्चित गर्ने। 2. बाँके क्षेत्र नम्बर 2 को विकासको लागि गरिने कार्यहरू। नेपालगञ्ज उपमहानगरपालिका र डुडुवा गाउँपालिकामा आधारभूत पूर्वाधार, सडक, ढल, खानेपानी शुद्धिकरण। भेरी अस्पताललाई स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा विकास गर्न सङ्घीय पहल। नेपालगञ्जलाई पश्चिम नेपालकै प्रमुख स्वास्थ्य हबको रूपमा विकास गर्ने। सीमावर्ती व्यापार, भन्सार र खुला सीमाबाट सिर्जित चुनौती समाधानका लागि सङ्घीय पहल। युवा रोजगारीका लागि सिपमूलक तालिम, स्टार्टअप र साना उद्यम प्रवर्धन। कृषि उत्पादन, धान, तरकारी र पशुपालनको भण्डारण, प्रशोधन र बजार सुनिश्चितता। शिक्षा गुणस्तर सुधारका लागि गुरु योजना निर्माण, प्राविधिक शिक्षा र तथा व्यावसायिक सिप अभिवृद्धि मार्फत श्रम बजारको माग सम्बोधन। मधेसी, मुस्लिम, जनजाति, अल्पसङ्ख्यक र पहाडी समुदायका सामाजिक, सांस्कृतिक र पहिचान र सामाजिक समावेशी विकास। डुडुवा गाउँपालिकादेखि जानकी गाउँपालिकासम्म हुलाकी मार्ग 4 लेनको बनाउन पहल। नेपालगञ्जको कान्ति तालदेखि खजुराको मानपुरसम्म र नेपालगञ्जको राजादेखि ट्राफिक चोकसम्म आकाशे पुल र बाटो उडानपुल फ्लाइओभर बनाउन पहल। 3. लुम्बिनी प्रदेश सरकारसँग समन्वय गर्ने कार्यहरू। नेपालगञ्ज नगर ब्रान्डिङ गरी शिक्षा, स्वास्थ्य र उद्योग व्यवसायको हब बनाउने। डुडुवा गाउँपालिकामा दुग्ध प्रशोधन उद्योग स्थापना गरी किसानलाई दुधको उचित मूल्य दिलाउन पहल। प्रदेश बजेट मार्फत बाँके क्षेत्र नम्बर 2 मा कृषि, स्वास्थ्य र रोजगारीको कार्यक्रम विस्तार। व्यावसायिक सिप विकासका लागि उद्यमशाला प्रवर्धन र इन्क्युबेसन सेन्टरको प्रभावकारी सञ्चालन। अन्तरपालिका समन्वय गरी नेपालगञ्ज ल्यान्डफिल साइटको दिगो सुनिश्चित गर्ने। 4. नेपालगञ्ज उपमहानगरसँग समन्वय गरेर गरिने कार्यहरू। नेपालगञ्ज क्षेत्रका पक्की सडकहरूको स्तरोन्नति, ग्राभेल सडकलाई पक्की र कच्ची सडकलाई पक्की बनाउन बजेट विनियोजनका लागि पहल। विज्ञहरूको सहयोगमा नेपालगञ्ज सहरको गुरु योजना बनाउने र उद्योग तथा व्यापार बढाउने व्यावहारिक योजना लागू गर्ने। नेपालगञ्जलाई पर्यटक गन्तव्यको रूपमा विकास गर्न आवश्यक पहल गर्ने। जडीबुटी प्रशोधन उद्योग स्थापना तथा सञ्चालनका लागि पैरवी गर्ने। डुडुवा गाउँपालिकाको समन्वय गरिने कार्यहरू। डुडुवाका पक्की सडकहरूको स्तरोन्नति, ग्राभेल सडकलाई पक्की र कच्ची सडकलाई पक्की बनाउन बजेट विनियोजनको लागि पहल। डुडुवामा नयाँ पर्यटकीय गन्तव्य बनाउन आवश्यक योजना बनाउने र बजेट सुनिश्चित गर्ने। कृषि र पशुपालन डुडुवालाई राष्ट्रिय स्तरको नमुना गाउँपालिकाका रूपमा विकास गर्ने। कृषि तथा पशुपालनबाट उत्पादित वस्तुको उचित मूल्य दिलाउन पहल गर्ने। अन्त्यमा यहाँहरूको चाहना र देशको आवश्यकता अनुसार हामी युवाहरू देश परिवर्तन गर्न कसिएका छौँ।
हामीलाई भोट दिएर संसद किनबेच भागभन्डा र राजनीति र भ्रष्टाचारको अन्त्य गर्न साथ दिनुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। तसर्थ घन्टी चुनावमा मतदान गरी हामीलाई विजय गराउन हार्दिक अपिल गर्दछौँ। तपाईँले घन्टीमा दिने एक भोटले देश परिवर्तन सम्भव छ। धन्यवाद। जय घन्टी।